ओलीलाई बालेनको जवाफ, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु, आईजीपीको जिब्रो थुन्नु पर्ने भनेर विवादित बनेका मन्त्री गुरुङलाई प्रधानमन्त्री ओलीले गराए सचेत। गण्डकीका स्वास्थ्य मन्त्री पाठक बजेट पुस्तिका जलाउँछु भन्थे, मन्त्री बने। मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै गण्डकीका मन्त्री मनाङ्गीले दिए राजीनामा। कांग्रेसमा देखिएको विवाद अस्थायी समाधान, चुनाव अघि गठबन्धनको विषयमा पुनः छलफल। ऐनका लागि तयार दफाहरू सबैलाई जानकारी हुनुपर्छ, सोभिता गौतमको भनाई। सरकारका कारण जनता उकुस मुकुस भएका छन्, वर्षमान पुनको उद्घोष। प्रचण्डलाई आधार इलाकाको सन्देश, कमजोरीलाई औंलाउँदै समाजवादी क्रान्तिको नेतृत्व गर्नुपर्छ। इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको सुनवाई सकियो, कसले के भन्यो यसको पुरै जानकारी। एमबीबीएस प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएपछि विद्यार्थी आन्दोलित। प्रहरीका 3 डीआईजीको सरुवा, बागमती प्रदेशमा कृष्णहरि शर्मा। स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउन एकीकृत समाजवादीले तोकी कमान्डर। सरकारी अस्पताललाई मन्त्रालयको निर्देशन, सार्वजनिक विधामा पनि ओपीडी सञ्चालन गर्नु। संशोधित नियमावलीमा निकाय खोज्न 5 सदस्यीय कार्यदल गठन, बारको आन्दोलन स्थगित। डेंगूका कारण 6000 नाके, उपत्यकामा 680 जनामा संक्रमण। सर्पले डसेर कैलालीमा 5 वर्षीय बालकको ज्यान गयो, एकजना बिरामी। 1 लाख भन्दा बढी पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य। र अन्त्यमा इजरायलमा हडताल, मुख्य अन्तर्राष्ट्रिय विमानस्थल सहित देशैभरि बन्द र अवरोध लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने लेखेर पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही हो कि होइन कि उनले गरेको कसुर बमोजिमको कसुर बमोजिमको कारवाही अघि बढ्नुपर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला, प्रधानमन्त्री ओलीलाई बालेनले भनेका छन्। उनले फेसबुकमा लेखेका छन्, अहिलेको बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भने बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुबासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको लालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबु आमा जीवित हुँदाहुँदै बाबु आमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसा बारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लाठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भने धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरूद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरी भन्दा अभागै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाममा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरेर महानगरका विरूद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरिएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बाल बालिका विरूद्धको कसुरको उपदफा 2 को मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थल मुजुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। यसै क्रममा प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानबिन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तो अरूको इसारामा चल्नु पर्ला भन्दै बालेन शाहले फेसबुक पेजमा लेखेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पोखरामा दिएको अभिव्यक्तिलाई लिएर अहिले व्यापक आलोचना भइरहेको छ। शनिबार प्रेस चौतारीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले प्रहरी समायोजन सम्बन्धी विषयमा सोधिएको प्रश्नमा जवाब दिँदै आईजीपीको जिब्रो थेग्नुपर्ने भनी अभिव्यक्ति दिएका थिए। मन्त्रालयको नियमित रिपोर्टिङ गर्न पुगेका मन्त्री गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अबदेखि विवादित विषय नबोल्न चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले आफूलाई प्रधानमन्त्री ओलीले सचेत गराएको बताएका छन्। मेरो मन्त्रालयको र केही राजनीतिक घटनाक्रमबारे पनि जानकारी गराउनु पर्ने थियो, गराए। त्यही क्रममा उहाँ प्रधानमन्त्रीले पोखरामा बोलेको विषयको सन्दर्भबारे सोध्नुभयो, मैले जानकारी गराए। उनले भने भाषा प्रयोग गर्दा विवादमा आउने गरी नबोल्न आफूलाई प्रधानमन्त्रीले सचेत गराएको पनि बताएका छन्। मन्त्री गुरुङले आफूले पनि सोबारे महसुस गरेको बताएका हुन्। गत असार 11 गते गण्डकी प्रदेश सभामा एमाले सांसद कृष्ण प्रसाद पाठकले रोस्टरमा उभिएर दिएको अभिव्यक्तिले सांसदकै ध्यान खिच्यो। आफ्ना योजना नपरेको भन्दै सांसद पाठकले कांग्रेस नेतृत्वको सरकारप्रति असन्तोष मात्र व्यक्त गरेनन्, बजेटका कार्यक्रम नसच्चाई बजेट पुस्तिका नै जलाउने चेतावनी पनि दिएका थिए। उनै पाठक अहिले त्यही बजेट कार्यान्वयन गर्दै पदमा पुगेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सबै मन्त्रालय गुटमुट्याएको भन्दै आपत्ति जनाएका पाठक पाण्डे नेतृत्वकै मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बन्न पुगेका हुन्। बजेटमा असन्तुष्टि जनाएका पाठक अहिले 11 जिल्ला अस्पताल, प्रदेशको आफ्नै संक्रामक तथा सरुवा रोग, मातृ शिशु गरी 14वटा अस्पताल मातहतका 40 भन्दा धेरै कार्यालयहरू र 2 अर्ब भन्दा धेरै बजेट चलाउने व्यवस्था मन्त्रालयको भागडोर सम्हाल्न आइपुगेका छन्। संसदमा चर्को आवाजमा आफ्नो अभिव्यक्ति राखेर आफूतिर ध्यान आकर्षित गराउने पाठकले खगराज अधिकारीको विश्वास दिँदै एमालेका 4 जना मन्त्री बन्दा स्वास्थ्य मन्त्री बन्ने अवसर पाएका छन्। यसैबीचमा गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले राजीनामा दिएका छन्। मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै उनले राजीनामा दिएका हुन्। मनाङ्गेको कार्यविभाजन हेरफेर भएको थियो। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले एमालेलाई पनि सरकारमा समेट्दै मनाङ्गेलाई वन तथा वातावरणमा जिम्मेवारी तोकेका थिए। मनाङ्गेले उक्त मन्त्रालय जुनियरहरूलाई दिइने मन्त्रालय रहेको भन्दै उनले असन्तुष्टि जनाएका थिए। स्वकीय सचिव मार्फत उनले मुख्यमन्त्री पाण्डे समक्ष राजीनामा पत्र बुझाएका छन्। चुनावी गठबन्धन गर्ने कि नगर्ने, एक्जिट पोलिसी र महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा कांग्रेसभित्र लामो समयदेखिको विवाद अस्थायी रूपमा समाधान भएको छ। महामन्त्री गगन थापाले चुनावी गठबन्धन गर्न नहुने र अर्का महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोलिसीबारे अगाडि सारेको प्रस्तावलाई सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले मध्यबिन्दु मार्फत अस्थायी समाधान गरेको हो। महामन्त्री शर्माले राखेको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री तथा चार पटक मात्र सांसद बन्ने विषय संविधान संशोधनको समय बहस गरौंला भन्दै थाती राखियो। महामन्त्री शर्मा आफैले केन्द्रीय समिति बैठकमा बोल्दै प्रस्ताव परिमार्जन हुने बताएका थिए। यता आगामी निर्वाचन एक्लै लड्ने तथा नेपाली कांग्रेसका मतदातालाई रूख चुनाव चिन्हमा मत हाल्न पाउने सुनिश्चितता गर्ने निर्णय केन्द्रीय समितिले गर्यो। महामन्त्री थापाको उक्त प्रस्तावलाई केन्द्रीय समिति बैठकले पारित गरेपछि कांग्रेसभित्र अब चुनावी गठबन्धन हुँदैन भन्ने उत्साह छाएको छ। तर पार्टी संस्थापन पक्ष गठबन्धन गर्ने नगर्ने विषय रणनीतिक भएको खुलेरै बताउँछ। निर्णयमा कांग्रेसलाई एकल बहुमत ल्याउने र पहिलो दल बनाउने भनेर लेख्नु भनेको गठबन्धन गर्दै गरिन भन्ने ग्यारेन्टी नभएको संस्थापन पक्षको दावी रहेको छ। पार्टीका प्रवक्ता प्रकाश शरण महतले गठबन्धन गर्ने नगर्ने विषय रणनीतिक भएको बताएका छन्। उनले 2084 को निर्वाचन अघि परिस्थिति हेरेर गठबन्धन गर्ने नगर्ने विषयमा निर्णय गरिने पनि बताएका छन्। उनले कांग्रेसलाई एकल बहुमत ल्याउने पहिलो दल बनाउँछु भन्नुलाई गठबन्धन हुँदैन भनेर प्रचार नगर्न अनुरोध समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले ऐनमा स्पष्ट भएको दफा र बुदाहरू समितिका सदस्यहरूलाई थाहा हुनुपर्ने बताएकी छन्। सोमबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले दफाहरू बुदामा टेकेपछि समिति सदस्यहरूलाई थाहा हुनुपर्ने बताएकी हुन्। उनले भनिन्, हामीले ऐनमा स्पष्ट परेको दफा वा बुदामा टेकेर जुन जुन कुरामा प्रत्यायोजित विधानको मस्यौदा गरेका छौं त्यो सदस्यलाई थाहा हुनु पर्यो। थाहा गराउने व्यवस्था छ कि छैन प्रश्न गरेकी छन्। साथै उनले प्रत्यायोजित विधानमा रहेका शुल्कका कुराहरू र कार्यविधिका कुराहरू चित्त नबुझे सुझाव दिने ठाउँ हुनुपर्ने बताएकी छिन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो दललाई सरकारमा जाने हतारो नभएको बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलनलाई सोमबार नेपालगंजमा सम्बोधन गर्दै पुनले सदन र सड़कबाट जनताको पक्षमा काम गर्न सरकारलाई खबरदारी गर्ने बताएका छन्। पुनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन र समृद्धिका पक्षका काम गर्दा बिचौलियाहरूको डिजाइनमा कांग्रेस एमाले रातारात समीकरण निर्माण गरेको आरोप लगाएका छन्। सरकारले जनताको पक्षमा काम गरेकै कारण सरकारबाट बाहिरिँदा पार्टी पंक्तिको मनोबल उच्च भएको उनको भनाइरहेको थियो। पुनले सातवटै प्रदेशका परामर्श बैठक सकिँदै पार्टीभित्रका आन्तरिक समस्या समाधान भएर गएको दावी गरेका छन्। अब एकताबद्ध भएर सड़क र सदनबाट संघर्ष गर्ने उनले बताएका छन्। हामीलाई सरकारमा जान होइन, जनतामा जान हतारो छ। पुनले भने, हामी जनताको एजेन्डामा एकजुट सड़क र सदनबाट सरकारलाई खबरदारी गर्छौं, संघर्ष गर्छौं। मुलुकको राजनीतिमा बिचौलियाको संरक्षण गर्ने, भ्रष्टाचार र राज्य दोहन गर्ने र सुशासनका लागि त्यस्ता प्रविधिहरूसँग संघर्ष गर्नेहरू बीचको ध्रुवीकरण पैदा भएको टिप्पणी पुनले गरेका छन्। बिचौलियाहरूको पक्षमा सरकार छ, हामी तिनीहरूलाई पराजित गर्नुपर्ने पक्षमा छौं। हामीले सरकारमा हुँदा भ्रष्टाचार, राष्ट्रिय सम्पत्ति दोहन गर्ने प्रविधि विरूद्ध संघर्ष गरेका थियौं। पुनले भने, माओवादीले सरकार छाडेपछि हाम्रो पंक्ति किन उत्साहित छ र उच्च मनोबल किन छ भन्दा सामाजिक न्याय र सुशासनका लागि जनताको आकांक्षाका अनुसार काम गरेका छौं, उनले भनेका छन्। पुनले सरकारबाट बाहिरिएपछि पुराना संसदवादी पार्टीहरू एकातिर र आफूहरू अर्कोतिर जस्तो भएको बताएका छन्। माओवादी पनि पुराना पार्टीहरू जस्तै भयो भने गुनासाहरू थिए र खबरदारीहरू रहेको भन्दै उनले आफूहरूका अगाडि कांग्रेस एमाले भन्दा फरक हौं भन्ने मौका पाएको तर्क समेत गरेका छन्। यो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको आधार क्षेत्र कर्णालीमा आउँदा नेता कार्यकर्ताहरूले नेतृत्वमाथि व्यापक प्रश्न उठाउने छन् भन्ने धेरैलाई लागेको थियो। किनकि साउन 25 देखि 31 सम्म केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा कर्णाली नै आधार क्षेत्र भएका नेता उपमहासचिव जनार्दन शर्माले राखेको 14 बुँदे प्रस्तावलाई लिएर माओवादीभित्र व्यापक आशंका उत्पन्न भएको छ। तर शुक्रबार कर्णाली आएका प्रचण्डले आधार क्षेत्रबाट थप ऊर्जा लिएर फर्किएको नेताहरूले दावी गरेका छन्। अन्य प्रदेशको तुलनामा कर्णालीमा माओवादीको जनमत र संगठन बलियो छ। जनयुद्धको आधार क्षेत्र भएकाले पनि पार्टी सुदृष्टिकरण र पार्टी निर्माणका लागि कर्णालीको भूमिका महत्वपूर्ण हुन्छ। शुक्रबार र शनिबार भएको प्रदेश स्तरीय प्रशिक्षण तथा परामर्श भेलाले कमजोरीलाई औंलाउँदै समाजवादी क्रान्तिको नेतृत्व प्रचण्डले नै गर्नुपर्ने सन्देश दिएको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। ती नेताले भने जनार्दन कमरेडको क्षेत्र भएकाले पनि यो पटकको भेलालाई महत्वपूर्ण रूपमा हेरिएको थियो। धेरैको आकलन थियो पार्टी फुटबारे व्यापक प्रश्न उठ्नेछ। तर अध्यक्ष प्रचण्डले विमानस्थलमै जनार्दन शर्माले राखेको प्रस्तावबारे स्पष्टीकरण दिएपछि पार्टीमा फुट होइन, रूपान्तरणका लागि ऊर्जा दिएको उनको भनाइ छ। भेलामा सहभागी हुनु पूर्व सुर्खेत विमानस्थलमा प्रचण्डले जनार्दनको प्रस्तावलाई पार्टी निर्माणको चिन्ताको रूपमा लिएको बताएका छन्। पार्टी फुटको चर्चा मेटिसकेको र पार्टीलाई बलियो बनाउने गरी सबै नेताहरू अग्रसर भइरहेको उनको दावी रहेको थियो। साथै शर्माले पहिलादेखि नै विषय उठान गरिरहेको र त्यो फरक होइन भनिसकेकाले आफूले त्यसलाई सहज र पार्टी निर्माणको चिन्ताको रूपमा लिएको प्रचण्डले बताएका छन्। अर्को एक नेताले भने कमी कमजोरीहरू नभएका होइनन्, कहाँ कमजोरी भयो भन्ने कुरा स्वयं प्रचण्डलाई थाहा नै छ, त्यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा पनि उहाँलाई नै थाहा छ भनिएको छ। ती नेताका अनुसार 2 दिनको बैठकमा सदनको मोर्चा र आवश्यक परे सड़कको मोर्चा समेत दृढतापूर्वक कर्णालीले साथ दिने प्रतिबद्धता नेताहरूले जनाएका थिए।
संसदीय सुनवाई समितिले इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। समितिको बैठकले प्रस्तावित राजदूत क्रमशः प्राध्यापक धनप्रसाद पण्डित, डाक्टर नेत्रप्रसाद तिमल्सिना, रिता धिताल र प्रकाशमणि पौडेलको संसदीय सुनवाई गरेको हो। गत साउन 14 गतेको मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिश गरेको थियो। बैठकमा उनीहरूले आफ्नो अनुभव, सोच र अवधारणा प्रस्तुत गर्दै नेपाल जिम्मेवारीको प्रस्ताव गरिएको मुलुक बीच द्विपक्षीय सम्बन्ध, व्यापार र पर्यटन, वैदेशिक लगानी र सहयोगका सम्भावित क्षेत्रबारे समितिलाई जानकारी गराएका थिए। त्यस अवसरमा इजरायलका लागि प्रस्तावित राजदूत डाक्टर पण्डितले इजरायलको स्थापनादेखि नै मध्यपूर्वमा देखिएको राजनीतिक समस्याको न्यायपूर्ण, दिगो र शान्तिपूर्ण समाधानका सम्बन्धमा नेपाल स्पष्ट धारणा राख्दै आएको बताएका छन्। नेपाल र इजरायल बीच राजनैतिक, आर्थिक, शैक्षिक, सांस्कृतिक र जनस्तरका सम्बन्धमा सुदृढ हुँदै गएको छ। परिणामस्वरूप पर्यटन, वाणिज्य तथा व्यापार प्रवर्धनमा सहयोग पुग्दै आएको उनले बताएका छन्। यस्तै गरी मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर तिमल्सिनाले नेपाल र मलेसिया संयुक्त राष्ट्रसंघका सदस्य र आन्दोलनका सहयात्री भएकाले दुवै देशले राष्ट्रसंघको बडापत्रलाई आधारभूत सिद्धान्तको रूपमा मान्यता दिएकाले एकाअर्कालाई सम्मान गर्दै दुवै देशका जनताको शताब्दी लामो जनस्तरको सम्पर्क र सम्बन्धले द्विपक्षीय सम्बन्ध अझै प्रगाढ तुल्याउन मद्दत गरेको बताएका छन्। यस्तै गरी पाकिस्तानका लागि राजदूत धितालले निकट छिमेकी राष्ट्रको हैसियतले नेपालको राजनीतिक, आर्थिक तथा सामाजिक र सांस्कृतिक विकासमा पाकिस्तानको सदैव सद्भाव रही आएको बताइएको छ। यसै गरी पोर्चुगलका लागि प्रस्तावित राजदूत पौडेलले नेपाल र पोर्चुगल बीचको द्विपक्षीय परामर्श संयन्त्रलाई अझ सक्रिय बनाई त्यसमार्फत द्विपक्षीय सम्बन्धका विविध आयामलाई थप मजबुत बनाउन प्रयास गर्ने बताए। यसैअघि समितिले भारत, चीन, जर्मनी र डेनमार्कका लागि प्रस्तावित राजदूतको सुनवाई गरिसकेको छ। चिकित्सा शिक्षा आयोगले प्रकाशन गरेको स्नातक तह चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको छ। एमबीबीएस लगायतका केही विषयको प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको हो। आयोगले विद्यार्थीले परीक्षा फारम भरेर प्राप्त गरेको रोल नम्बरका आधारमा नतिजा निकाल्दा समस्या देखिएको हो। नतिजामा कैफियत देखिएको भन्दै विद्यार्थीहरूले सच्याउन मागसहित आन्दोलन नै थालेका छन्। विद्यार्थीहरूले आयोग परिसर तथा माइतीघर मण्डलामा पुगेर प्रदर्शन गरेका हुन्। रोल नम्बरका आधारमा नतिजा प्रकाशन गर्दा त्रुटि भेटिएपछि आयोगले सुधार गरेर अर्को नतिजा प्रकाशन गरे पनि विद्यार्थीहरूले चित्त नबुझाएका हुन्। आयोगले भदौ 1 गते लिएको एमबीबीएस को परीक्षाको नतिजा भदौ 14 गते प्रकाशन गरेको थियो, जसमा उम्मेद्वारहरूको योग्यता क्रम टाइब्रेडको आधारमा गर्नुपर्नेमा रोल नम्बरका आधारमा प्रकाशित गरेको थियो। गृह मन्त्रालयले नेपाल प्रहरीका 3 जना डीआईजीहरूको सरुवा गरेको छ। प्रदेश प्रहरी कार्यालय बागमतीमा कृष्णहरि शर्मा पोखरेललाई सरुवा गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा किरण राणा र उपत्यका ट्राफिक प्रहरी कार्यालयमा भरत बहादुर बोहरालाई काज सरुवा गरिएको छ। गृहमन्त्री रमेश लेखकले सोमबार डीआईजीहरूलाई काजमा सरुवा गर्ने निर्णय गरेका हुन्। डीआईजी विष्णु केसी 30 वर्ष सेवा अवधिका कारण अवकाशमा भएपछि बागमती प्रदेशमा डीआईजीको पद रिक्त थियो। विमानस्थल र उपत्यका ट्राफिकमा पनि केही समयदेखि डीआईजी थिएनन्। नेकपा एकीकृत समाजवादीले विभिन्न कारणले रिक्त रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूको पदपूर्तिका लागि मक्सिरको तेस्रो हप्तामा उपनिर्वाचन हुने अवस्था रहेको भन्दै त्यसका लागि आन्तरिक तयारी थालेको छ। एकीकृत समाजवादीले आन्तरिक परिपत्र नै जारी गर्दै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउन सातै प्रदेशका कमान्डर तोकेको छ। जस अनुसार पार्टीले वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको समय जगतमा उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू, कानून व्यवसायी तथा पोलिट ब्युरो सदस्य समेत सम्मिलित उपनिर्वाचन परिचालन कमिटि गठन गरेको छ। उक्त कमिटिको आइतबार बसेको प्रथम बैठकले पार्टीका उम्मेद्वारलाई जिताउन सातै प्रदेशमा कमान्डर तोकेको महासचिव घनश्याम भूषालले पठाएको परिपत्रमा उल्लेख छ। उनका अनुसार कोशी प्रदेश कमान्डरमा उपाध्यक्ष जगन्नाथ खतिवड़ा, मध्य प्रदेश कमान्डर उपाध्यक्ष धर्मनाथ शाह, बागमती प्रदेश कमान्डरमा उपाध्यक्ष डाक्टर गंगालाल तुलाधार, गण्डकी प्रदेश कमान्डरमा सचिव श्रीनाथ बराल, लुम्बिनी प्रदेश कमान्डरमा उपमहासचिव मेटमणि चौधरी, कर्णाली प्रदेश कमान्डरमा उपाध्यक्ष प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेश कमान्डरमा उपाध्यक्ष भानुभक्त जोशीलाई तोकिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक बिदाको दिनमा पनि बाहिरी रंग सेवा सञ्चालन गर्न सरकारी अस्पताललाई निर्देशन दिएको छ। सबै सरकारी अस्पताललाई पत्रचार गर्दै मन्त्रालयले बिदाको दिनमा पनि सबै प्रकारको सेवा प्रवाह गर्ने भएको हो। गत भदौ 7 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वास्थ्य मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा पनि अस्पतालहरूले सबै प्रकारको सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनेको थियो।
नेपाल बार एसोसिएसनले हाललाई धरना तथा आन्दोलनको कार्यक्रम स्थगित गरेको छ। सर्वोच्च अदालतले बार बेन्च समन्वय समितिको बैठक राखी वार्तामा बोलाएको थियो। वार्ताबाट निकासाका निमित्त 5 सदस्यीय कार्यदल गठन भएको छ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश माननीय प्रकाश सिंह राउत, न्याय परिषद सदस्य वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी, नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, महासचिव अधिवक्ता अन्जिता खनाल र सदस्य सचिव न्याय परिषदका सचिव एम बहादुर बुढा मगर रहने गरी कार्यदल गठन भएको छ। बेन्च समन्वय समितिको बैठकमा भएको सहमति अनुसार न्याय परिषद नियमावलीमा भएको संशोधनका सम्बन्धमा समाधान निकाल्ने सहमति भई कार्यदलको निष्कर्ष नआउँदासम्मको लागि नेपाल बार एसोसिएसनको धरना कार्यक्रम हाललाई स्थगन गर्न भएको जानकारी गराउँछौ, बारले जारी गरेको विज्ञप्तिमा भनिएको छ। देशैभरि डेंगूका बिरामीको संख्या 6000 भन्दा बढ़ी पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगू रोगको संक्रमण हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगू रोगको संक्रमण देखिएको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 6347 जनामा डेंगू रोगको संक्रमण देखिएको छ। यस्तै 3 जना डेंगू रोगको संक्रमणको कारणले निधन भइसकेको छ। पानी जम्ने सफा ठाउँमा एडिज प्रजातिको लामखुट्टे फूल पार्दछ र ती फूल लाभा निस्कन्छ र त्यही लाभा वयस्क भएपछि मानिसलाई टोक्ने र डेंगू लाग्ने गर्दछ। यसै बीचमा डेंगू सबैभन्दा बढ़ी गण्डकी प्रदेशमा देखिएको छ। महाशाखा अनुसार गण्डकी प्रदेशमा 2954 जनामा डेंगू संक्रमण देखिएको छ। कोशी प्रदेशमा 791 जना, मधेसमा 100 जना, बागमतीमा 1623 जना, लुम्बिनीमा 444 जना, कर्णालीमा 93 जना र सुदूरपश्चिम प्रदेशमा 342 जनामा संक्रमण देखिएको हो। कैलालीमा सर्पले डसेर एक बालकको ज्यान गएको छ। ज्यान जानेमा धनगढ़ी उपमहानगरपालिका 9 वनदेवी टोल बस्ने माया विकको 5 वर्षीय छोरा अरूण रहेका जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार बालकलाई गैराती घरमा सुतिरहेको अवस्थामा सर्पले डसेर घाइते भएका र उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा ज्यान गएको हो। त्यसै गरी सर्पले डसेर कैलालीको गोदावरी नगरपालिका 6 लालपुरका सागर विष्ट बिरामी भएका छन्। सरकारले 1 लाख भन्दा बढ़ी पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी असोज महिनाभित्र 1,25,000 पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको हो। मन्त्रालयले पशु वस्तुमा उच्च नसाल सुधारका लागि कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको हो। सरकारले गाई भैँसीको कृत्रिम गर्भाधानका लागि एक डोज बिए बापत 25 रूपियाँ शुल्क लिँदै आएको छ। सरकारले पछिल्लो पटक मोर्रा, साडे, उच्चकोटी बाख्रा लगायतको बिए कृत्रिम गर्भाधानका लागि प्रयोग गर्दै आएको छ। इजरायलमा भएको आम हड़तालका कारण व्यापार, व्यवसाय, विद्यालय, बैंक तथा यातायात सेवा प्रभावित भएको छ। मुख्य अन्तर्राष्ट्रिय विमानस्थलसहित देशैभरि बन्द र अवरोधहरू भएको बीबीसीले जनाएको छ। गाजामा बन्धक बनाइएका 6 जनाको शव भेटिएपछि प्रधानमन्त्री बेन्यामिन नेतन्याहु विरूद्ध प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीले प्रधानमन्त्री नेतन्याहुलाई दोष दिँदै युद्धको अन्त्य गरी हामाससँगको सम्झौतामा बन्धकलाई जीवित फिर्ता गर्न सकिने बताएका छन्। पछिल्लो प्रदर्शन युद्ध शुरू भएपछिको सबैभन्दा ठूलो प्रदर्शन रहेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतन्याहु हामाससँग युद्ध विराम भन्दा पनि आफ्नो पद जोगाउन लागि परेको प्रदर्शनकारीको आरोप छ। हड़तालमा राजनैतिक विभाजन पनि देखिएको इजरायली समाचार माध्यमले उल्लेख गरेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।